नमस्कार, आज हामी व्यवस्थापनका विशेषताहरूको बारेमा अध्ययन गर्नेछौँ। व्यवस्थापनका विशेषताहरू विशेष गरी के हो, व्यवस्थापन भनेको के हो र व्यवस्थापनका विशेषताहरू कस्ता हुन्छन्। पहिला व्यवस्थापन भनेको कुनै लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि सङ्गठनमा भएका स्रोत साधनहरूलाई भनेको land, labour, capital, man power, machine, method तिनीहरूलाई सदुपयोग गरी अथवा तिनीहरूको उच्चतम प्रयोग गरी त्यसको गतिशीलता अथवा त्यो डाइनामिक रूपमा हुन्छ। त्यसै प्लानिङ, सुरुमा प्लानिङ कार्य गर्ने, प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ र कन्ट्रोलिङ गरी त्यसको एग्रिगेट रूप नै गर्ने कार्यको एग्रिगेट रूप नै के हो त अथवा समष्टिगत रूप नै के हो, व्यवस्थापन हो। अथवा व्यवस्थापन भनेको आफूभन्दा व्यवस्थापन आफूले गर्नु होइन, केही जान्नु हो भनेर भनेका छन्। अर्थात् व्यवस्थापन भनेको केही गराउने कला हो। व्यवस्थापन भएका स्रोत साधनहरू, भौतिक साधनहरू, मानवीय साधनले भौतिक साधनहरू, मानवीय साधनहरू लगायत अन्य साधनहरूलाई व्यवस्थित गरेर मिलाउने कार्य नै के हो त व्यवस्थापन हो। यसका कार्यहरू छन्, जस्तै व्यवस्थापनले के कार्य गर्छ, एउटा सबैको लागि कार्य गर्छ, सर्वव्यापी कार्य भन्ने। अर्को उद्देश्यमूलक हुन्छ, कुनै पनि उद्देश्य बिना यसले कार्य, उद्देश्य बिना कुनै पनि कार्य हुँदैन। त्यही भएर के हुन्छ, कुनै निर्दिष्ट उद्देश्य हासिल गर्नको लागि, अन्तिम लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि, सङ्गठनले चाहेका उद्देश्य हासिल गर्नको लागि भन्ने भएको हुनाले एउटा के हुन्छ, सबैको कार्य हुन्छ, सर्वकारी कार्य हुन्छ, निश्चित उद्देश्य हुन्छ। अरे अर्को एउटा के हुन्छ, सामाजिक प्रक्रिया हो एउटा, नभइन। अरू एउटा के हो त गतिशील कार्य हो। यसले योजना बनाउँछ, निर्देशन गर्छ अनि त्यसै गरी नियन्त्रण गर्ने काम पनि गर्छ। र यो एउटा के हो त भिन्न कार्य हो अथवा पृथक कार्य हो, बिज्ञान तथा कला पनि हो र व्यवस्थापनको प्रमुख कार्यको रूपमा लिन सकिन्छ। त्यसैले यसलाई यी सबैलाई के लिन सकिन्छ, व्यवस्थापनको एक प्रमुख कार्यको रूपमा लिन सकिन्छ। यसपछि आउँछ व्यवस्थापन यति मात्र होइन, व्यवस्थापनले त के गर्छ भने समन्वय कार्य पनि गर्ने गर्छ र सबैलाई निर्णय बनाउने कार्य गर्छ, हैन? अनि सङ्गठनमा भएका स्रोतहरूलाई उचित तरिकाले परिचालन गर्ने काम गर्छ। जे पनि एउटा डेफिनेसनमा जे छ त्यही नै सबै कार्यहरू हुन्। तर यी कार्यहरूलाई हामीले कसरी याद गर्ने भन्दाखेरिमा सुरुमा भएको डेफिनेसनको आधारमा बुझ्ने अनि बुझेर मात्रै अनि त्यसपछि यसरी हामीले यो के रहेछ, कार्य के रहेछ, कसरी यसलाई अगाडि बढाउन सकिन्छ, व्यवस्थापन वास्तवमा सङ्गठन सङ्गठनबिच फरक हुन्छ कि एउटै व्यवस्थापन सबै सङ्गठनमा प्रयोग हुन्छ कि हैन, अब सङ्गठनले गर्ने हरेक कार्यहरू व्यक्तिगत हुन्छन् कि सबैको सामूहिक हितको लागि हुन्छन् भन्ने यस्ता कुराहरू हामीले व्यवस्थापन अन्तर्गत पढ्छौँ। र व्यवस्थापनको सुरुवात कहिलेबाट भयो भनेर भन्दाखेरि चाहिँ व्यवस्थापनको सुरुवात जहिले मानव विकासको उत्पत्ति भयो अथवा मानव सभ्यताको उत्पत्ति भयो त्यही दिनदेखि नै व्यवस्थापनको सुरुवात भएको पाइन्छ। त्यसैले व्यवस्थापनको सिद्धान्तहरूलाई हेर्दाखेरि हामीले व्यवस्थापनका सिद्धान्तहरू के के छन् भनेर हेऱ्यौँ भने सुरुदेखि स्टेजबाट हामीले लिन सकिन्छ। सुरुमा व्यवस्थापनका सिद्धान्तहरू हामीले सरल भाषामा हेर्दाखेरि सबैले सामान्य रूपमा प्रयोग गर्दै आएका र अहिले पनि प्रयोग भइरहेका व्यवस्थापनका प्रिन्सिपल्सहरू भनेका हेनरी फोयलले प्रतिपादन गरेका, हेनरी फोयलले जो यी सिद्धान्तहरू सबै सङ्गठनको लागि उपयुक्त छन् भनेर जुन सिद्धान्तहरू 14वटा सिद्धान्तहरू प्रतिपादन गरे त्यही नै अहिले पनि सिद्धान्त रूपमा लिएको पाइन्छ। तर अहिलेको आधुनिक युगमा यी सिद्धान्तहरू प्रयोग गरे तापनि नयाँ नवीनतम अवधारणाहरू, नवीनतम कन्सेप्टहरू, नयाँ सिद्धान्तहरू पनि प्रतिपादित भएका छन्। तर खास गरी बुझ्दाखेरि हामीले सुरुमा केही कुराहरू पनि बुझ्नुभन्दा अगाडि हामीले यी सिद्धान्तहरूलाई पनि ध्यान दिनुपर्छ। यी सिद्धान्तकै आधारमा अन्य सिद्धान्तहरू प्रतिपादित भएका हुन्। हेनरी फोयल एउटा एडमिनिस्ट्रेटिभ प्रशासनिक कुराहरूको बारेमा उनले एउटा प्रशासनलाई कसरी चलाउनुपर्छ, प्रशासनिक कुराहरूलाई पनि ध्यान दिनुपर्छ र प्रशासनको आधारमा उनीहरूले एउटा 14वटा सिद्धान्तहरू प्रतिपादित गरे। ती 14वटा सिद्धान्तहरू के के हुन् भनेर हामी अर्को भिडियोमा आउनेछौँ।